ईश्वरी, ए ईश्वरी, बोलाउँदै थिए राजन आफ्नी पत्नीलाई। टिभीको आवाजले होला राजनको बोलावट उनको ध्यानमा परेकै थिएन। राजनले पुनः प्रयास गरे, तर पनि कुनै प्रतिक्रिया पाएनन् उनले। राजन बोलाउँदा बोलाउँदै थाकिसकेका थिए। उनी सरासर ईश्वरी बसेको कोठामा गए अनि टिभी बन्द गरिदिए उनले। राजनको व्यवहार देखेर अचम्भित भइन् ईश्वरी। उनले प्रश्न गर्नु अगावै राजनले आक्रोश व्यक्त गरिहाले। कति चर्को आवाज गरे कि बोलाएको पनि नसुन्ने गरी। भइगयो भइगयो, एकछिन टिभी हेरौँ भनेको त्यो पनि पाइनँ मैले। उल्टै झर्किन् ईश्वरी। तिमीलाई सानो आवाज पो पार भनेको त लाटी, उनी सम्झाउँदै थिए आफ्नी पत्नीलाई। ईश्वरी केही नबोली तल भान्सा कोठातिर झरिन्। करुवाको पानी गिलासमा सारेर राजनको टेबलमा राखिदिन् उनले। माथि कोठाबाट नै आफूलाई भोक लागेको सङ्केत दिए राजनले। तुरन्तै राजनको भोक मेटाउन उनले दुध, चिया र पकौडा तयार पारिदिइन्। आज चटनी बनाएनौ तिमीले? चियाको चुस्कीसँगै प्रश्न गरे उनले। आज धनियाँ नै सकिएको रहेछ, भोलि बनाम्ला नि? राजनको प्रश्नको जवाफ दिइन् ईश्वरीले। चटनी बिना नै पकौडा खाए राजनले। टेबलमा राखिएको ल्यापटप आफूतिर तानी अनि कल गर्न खोजे उनले, तर किन हो कुन्नी कल नै रिसिभ भएन। नानीले गर्नुभएको हो हजुरले? उत्सुकता पोखिन् ईश्वरीले। व्यस्तताको कारणले गर्दा होला फोन नै लागेन शान्ताको, निराशा पोखे राजनले। खैल्यौ, म पनि केलाउँछु, सिमी केलाउँदै गरेकी ईश्वरीलाई सहयोगको हात बढाउँदै उनले भने। राजन पुरुष भए तापनि खाना बनाउन निकै रुचि राख्दथे। ईश्वरी र राजनसँगै बसेर सिमी केलाउन थाले। तरकारीको जोहो भएपछि ईश्वरीले खुसी व्यक्त गर्दै उनले केही बेर आराम गर्न सल्लाह दिइन्। हस्, हजुरको जो मर्जी, उनले मुस्कुराउँदै पत्नीको आज्ञा शिरोपर गरे। भर्याङ उक्लिँदै गर्दा राजनको फोनमा कसैको म्यासेज आएको सङ्केत आयो। हत्तपत्त खल्तीबाट फोन झिक्दै नजर दौडाए उनले। कुनै अपरिचित नम्बरबाट म्यासेज आएको रहेछ उनको फोनमा। अचम्म मान्दै म्यासेज पढिरहेका राजनको शरीर लुकलुक काम्न थाल्यो। धरती भाँसिएझै भयो। बिस्तारै अक्षर धमिलो देख्न थाले र उनका आँखा तेरमिराउन थाले। कसो कसो रेलिङ समयमै समाउन भ्याएछन् उनले। रेलिङ नसमाएको भए त धन्नै उनको ढाँट बाँचिने। आकृति तिमिल्सिना। अचानक उनको ध्यान ईश्वरीमा केन्द्रित भयो। ईश्वरीले देख्छन् कि क्यार, नत्र त सोधिसक्नुपर्ने। उनले यताउति नजर डुलाए। ईश्वरी आफ्नै काममा व्यस्त थिए। आफूलाई चोटपटक नलागेको भन्दा पनि ईश्वरीले नदेखेकोमा सन्तोषको सास फेरे राजनले। अचेत अवस्थामा नै जसोतसो कोठामा पुगेर बिस्तारै ढोका जोडे। असहाय पीडाले मर्माहत भएका राजनलाई सत्य पत्याउन निकै गाह्रो पर्यो। कतै यो मजाक त होइन? उनी मन सम्हाल्ने कोसिस गर्दै थिए, तर यो मजाक गर्ने विषय के हुन्थ्यो त? एक्कासी उनको नजर टेबलमा सजाएको शान्तिको तस्बिरमाथि पर्यो। तस्बिर हातमा लिँदै अतीत सम्झिए उनले। शान्ता 10 वर्षकी हुँदाको तस्बिर थियो त्यो। विद्यालयमा आयोजित नृत्य प्रतियोगितामा भाग लिँदै गर्दा खिचेका थिए राजनले। त्यो क्षण केही अगाडिको जस्तै महसुस हुँदै थियो उनलाई। अनि अनायासैमा हत्केलीमा झरेको आँसुको स्पर्शले हकिकत स्मरण भयो राजनलाई। शान्ता पहिलो सन्तान थिइन् राजन र ईश्वरीकी। उनी करिब 3 वर्षकी हुँदा ईश्वरी दुर्घटनामा परेकी थिइन्। उपचारका लागि उनलाई तुरुन्तै अस्पताल लगियो, तर उपचारका क्रममा ईश्वरीले आफ्नो मातृत्व गुमाउन पुगिन्। एक नारीका निम्ति निकै हृदय विदारक खबर थियो त्यो। केही पल खल्लो भए पनि शान्तको हाँसोले बिस्तारै मलम लगाउँदै थियो उनको घाउमा। अन्ततः शान्ता नै उनीहरूको पहिलो र अन्तिम सन्तान बनिन्। चुलबुले स्वभावकी शान्ता मिजासिली त थिइन् नै, उनी पढाइमा पनि अब्बल थिइन्।
टेबल टेनिस र ब्याडमिन्टन जस्ता खेल उनका रोजाइ थिए। कक्षा 12 को नतिजा प्रकाशनसँगै उनलाई उज्जवल भविष्यको चाहनाले सताउन थाल्यो। अनि उनमा पनि आम युवयुवती झैँ परदेशको मोह ओर्लिएर आयो। स्वदेशको बेरोजगार र अनियमितताको दिक्क बनेकी शान्तालाई विदेशको स्तरीय र व्यावहारिक शिक्षाले आकर्षण गर्ने नै भयो। साथीभाइ र घर परिवारको सल्लाहमा आइल्सको परीक्षा दिइन् उनले अनि प्रारम्भ भयो अस्ट्रेलियाको तयारी। मन गह्रो बनाएर भए पनि छोरीको विदेश गएर उच्च शिक्षा हासिल गर्ने इच्छा पुरा गर्न तत्तम्यार भए राजन र ईश्वरी। 6 वर्षभन्दा बढी समय बितिसकेको थियो शान्ताले आमाको काख छोडेको। उच्च शिक्षाको प्राप्तिपछि आफ्नो सिप र विद्या प्रयोग गरी स्वदेशमै केही गर्ने योजना बनाएकी थिइन् उनले। अन्य साथीहरूसँग मिलेर केही हदसम्म उनीहरूले पढेको विश्वविद्यालयले पनि सहयोग गर्ने भनेको थियो उनीहरूको प्रयासमा। उता छोरीको उमेर पुगिसकेकाले विवाहको सोच बनाएका थिए उनका मातापिताले। अचानक छोरीको दुर्घटनाका कारण मृत्यु भएको खबरले मर्माहत भए उनीहरू। अकल्पनीय घटनाले आहत भए, असहाय पीडा, व्यथा र वेदनाले आक्रान्त बन्न पुगे। उनीहरूको आशाको त्यान्द्रो चुडियो, बुढेसकालको सहारा खोसियो। दैवको यो लीला उनीहरूको निम्ति उजाड र उदास बनाउने माध्यम बन्यो। उनीहरू रुए, कराए, आँसु धारा बगाए, तर त्यो चित्कार शून्यमा परिणत भयो। नियतिसँग सम्झौता गर्नु बाहेक अरू के नै बाँकी थियो र उनीहरूसँग। शान्तले पढाइ सँगसँगै आफ्नो नियमित खर्चका लागि एउटा रेस्टुरेन्टमा काम गर्दै थिइन्। सानो ठाउँमा खोलिएको उक्त रेस्टुरेन्ट प्रविधि र सावधानीमा निकै पछि थियो, तापनि उनी त्यहाँ काम गर्न बाध्य थिइन्। कारण आमा बुबाको कमाइमा भर पर्न चाहन्न थिइन् उनी। अनि भोको पेट र खाली खोल्ती उनको दैनिकी बन्न सक्दैनथ्यो। ज्यान जोखिमको खतरा भए पनि शान्तले कामलाई निरन्तरता दिइन्। उनमा आमा बुबासँग आफूले मोलेको जोखिमका बारेमा जानकारी गराउने हिम्मत थिएन। राजन र ईश्वरी शान्तको दैनिकीप्रति अनभिज्ञ थिए। रेस्टुरेन्टमा भएको अचानक आगो लागीमा परेर उनी र अरू धेरै कर्मचारीहरू घाइते भएछन्। थप उपचारका लागि अस्पताल लैजाने क्रममा शान्ताले बाटामै मृत्युवरण गर्न पुगेछन्। आगाका लप्काले पोलेर उनको तन छिया छिया भएको थियो रे। कति पीडा र जलनको सामना गरी होलेन् उनले कल्पना गर्दा पनि आज आङ सिरिङ्ग हुन्छ। मन नमान्दा नमान्दै पनि फगत छोरीको खुसीका लागि उनीहरूले शान्तलाई विदेश जाने अनुमति दिएका थिए। आफ्नी छोरीका लागि कति धेरै सपना बुनेका थिए उनीहरूले। लगभग आधा आधी छिनोफान भइसकेको पनि थियो विवाहको। अब कसरी अवगत गराउनु राजन ईश्वरीलाई यो तितो सत्य र कोख रित्तिएको सत्यको? नलुकाउन सक्थे उनी, नफुकाउन नै आफै रुमालिँदै थिए उनी। कसरी जुटाउन् ईश्वरीले सम्हाल्ने सामर्थ्य? राजनलाई अझै हेर्नु थियो शान्तको मुस्कान। उसको प्रत्येक पाइलामा हौसला बढ्नु थियो उनलाई। शान्तसँग अझै हार्नु थियो उनलाई टेनिसमा, अनि अझै गर्व गर्नु थियो राजनलाई आफ्नो सन्तानमाथि। बुढेसकालमा पनि शान्तको जिद्दीपन सुन्नु थियो उनलाई। यो वियोग एक पिताका निम्ति केवल सन्तानको वियोग थिएन। शान्तसँग रित्तिएका थिए उनका हरेक सपनाहरू। टेबलमा राखेको मगबाट पानी सारेर खाए उनले। पानी पनि गएन उनको घाँटीभन्दा तल। गिलासको पानी टेबलमै राखेर लटबडाउँदै भर्याङ ओर्लिए उनी। बर्खे झरीसँगै रसाइरहेका थिए उनका नयन। आँसु पुछ्दै ईश्वरीतिर नजर डुलाए उनले। उनी आफ्नै धुनमा गीत गुनगुनाउँदै थिए। साहस बटुल्न नसकेका राजनलाई कुर्सीमा बस्न खोज्दै गरेको देखेर प्रश्न पोखिन् ईश्वरीले, हजुर तल झर्नुभयो? उत्तरमा केवल मुन्टो हल्लाए उनले। सुनसान भयो माहौल एकछिन। अनि शान्ताले फोन गरी त? सन्नटालाई चिरिन् ईश्वरीले। अब के उत्तर देऊन् उनी एक आमालाई? अन्यलमा परे उनी।
साँच्चै आज बिहान रमासँग मैले छोरीलाई भनेर मस्यौरा र गुन्द्रुक पठाइदिएँ नि। लड्डु भनेपछि हुरुक्कै हुन्थे, त्यो चाहिँ पठाउनै पाइनँ। पोलेको घाउमा नुन थपेसरी असहाय बन्दै गएको थियो राजनलाई यो प्रस्तुति। उनको उत्तर आँसुमा परिणत भयो। अघि थामेर राखेका भावहरू बाहिरिँदै थिए राजनको हृदयबाट। सुक्क सुक्क आवाज सुनेर ईश्वरी राजनतर्फ फर्किइन्। के भयो हजुरलाई? दयालु भावमा बोलिन् उनी। शान्त शान। बीचमै अट्किए राजन। के भयो शान्तलाई? अतालिँदै प्रश्न गरिन् उनले। राजनको मौनता देखेर उनी झन् अतालिन्। शान्त अब हामी बीच रहेन, ऊ भगवानको प्यारी बनी। हामीलाई टुहुरो बनाएर ऊ कहिल्यै नफर्किने बाटो लागि। शान्त भन्दै अलाफ विलाफ गर्न थाले राजनले। ईश्वरीको त झन् के हालात भयो होला तत्क्षण। कल्पनामा मात्र पनि पीडा बोध हुन्छ। ईश्वरीका आँखा अगाडि सबै सिनेमाको चक्का घुमेझै घुमिरहे। प्रथम पटक शान्तलाई कोखमा लिँदा आएको आनन्द, उसले चालेको पहिलो पाइला, त्यो तोते बोली, शान्तको पहिलो जित, उसको हाँसो रोदन सबै। अनि सम्झना आयो उनलाई आफ्नो अस्तित्व र कहिले आमा नबन्ने तथ्यको। नियतिसँग कसको के पो लाग्छ र? परिस्थिति अनुसारको मन स्थिति बनाएर अघि बढ्नु बाहेक अब उनीहरूसँग नै के पो बाँकी थियो र? छ त केवल पीडा, वियोग र पश्चाताप। अब रोएर मात्र केही नहुने बुझेका उनले भारी मनका साथ ईश्वरीलाई सम्झाइ बुझाइ गर्न थाले। आमाको मन न हो, यति सजिलै कहाँ मान्थ्यो र? तैपनि उनीसँग अरू कुनै विकल्प थिएन। बिस्तारै बिस्तारै उनले मन कसिलो पार्दै गइन्। शान्तको सपनासँगै उनीहरूका आशा पनि अस्ट्रेलियासँग नजादिदो पारामा जोडिएका थिए। कुनै दिन उज्यालोका किरणहरू पनि अन्धकारको साथी हुँदो रहेछन्, भ्रामक हुँदो रहेछन्। ईश्वरी बोलिन्, जे हुनु छ त्यो भएरै छाड्छ ईश्वरी। राजनले ईश्वरीको मन बुझाउँदै भने, हाम्रो भाग्यमा यस्तै लेखिएको रहेछ। आफ्नो सन्तानको अन्तिम श्वासमा साथ नरहे पनि राजन र ईश्वरीले शान्तको अन्तिम संस्कार विधिपूर्वक गर्ने निर्णय गरे। उनीभन्दा पहिले त शान्तको इन्सुरेन्स आइपुग्यो उनीहरूको नाममा। अनेकौं प्रयासपछि लगभग एक महिनाको अन्तरालमा छोरीको लास नेपाल आइपुग्यो। त्यो एक महिना राजन र ईश्वरीका निम्ति कति कष्टप्रद रह्यो भन्ने कुरा त भोग्नेलाई मात्र थाहा हुन्छ। आफ्नो मायाको डेराको बकासमा थुनेर आएको छिया छिया परेको लास कसरी हेरुन् ती जन्मदाताले? तैपनि छोरीलाई अन्तिम पटक निहाले उनीहरूले, अब कहिले नदेख्ने गरी दागबत्ती दिनलाई आफैले विदा गर्नुपर्ने भाग्य रहेछ राजन र ईश्वरीको। वा भनौँ आफ्नो भन्दा पहिले सन्तानको आँखा नखुल्ने गरी बन्द भएको देख्नुपर्ने दुर्भाग्य। धत, नियतिको खेल न रोक्न मिल्छ न छेक्न। धन्यवाद आकृति तिमिल्सिनाज्यू, तपाईँले लेख्नुभएको कथा अस्ट्रेलिया, जुन कथामा रहेको थियो राजन र आफ्नो ईश्वरीले आफ्नो सन्तान गुमाउनुको पीडा, जुन पीडाले राजन र आफ्नी ईश्वरीको मन पीडा छिया छिया भएको छ। म यो कुरामा निशब्द छु, म आफै अन्यलतामा छु। आज यो कथा वाचन गरिरहँदाखेरि एउटा एक सत्य कथालाई यहाँहरूले सकुशल जस्ता छ त्यस्तै पर्दाफास गरेर लेखी पठाउनु भएको छ। सर्वप्रथम त म शान्तप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र राजन र आफ्नो पत्नी ईश्वरीलाई भगवानले सहन सक्ने शक्ति प्रदान गर्न सकुन् भनी कामना गर्न चाहन्छु। भन्दै आजको कथा यति नै। यहाँहरूलाई यो कथा कस्तो लागेको छ जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोस् है भन्दै अहिलेसम्म पनि यहाँले साहित्यभित्र म युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथ सपोर्ट गरिदिनुहोस् न है भन्दै म अर्को कथामा भेट्ने बाचाका साथ आजको कथालाई यही अन्त्य गर्दै म बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।